माका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
मनमा फल
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। सुटिङ चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त अर्को मेरो घरमा होइन कि मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ।
तिम्रो घरभन्दा माथिको
अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है। अनि त्यहाँबाट पछि चाहिँ अनि शारदा के भन्नुपर्छ अरे,
शारदा गिरी
शारदा गिरी,
शारदा गिरी, अनि अर्को को अरे
दिदी,
देशभक्त सर।
देशभक्त खनाल, कमला खनाल, कमला रेग्मी
देशभक्त सर, अनि कमला खनालहरू आउनुभयो। एकदम रमाइलो लाग्यो। अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन। अनि त्यो दिन एकदम रमाइलो भयो। अनि रमाइलो गर्दै हाँस्दै हाँस्दै सुटिङ गरेको त्यो दिनमा सबैभन्दा धेरै त मै हाँसेँ होला। हाँस्दै हाँस्दै सुटिङ गरेको र एकदम रमाइलो भयो।
रुन पर्ने सुटिङ गरे होइन आस्ते आस्ते।
धेरै हाँसेको त्यति बेला त रुन पर्ने ठाउँमा। अब मलाई त लाज लाग्यो,
हिजो बेलुका आउने बित्तिकै उनले भिडियो हेरिन् अनि उनले आँखा मात्रै छोपिन्। किन भनेको म त कति नराम्रो देखिएको, कति नराम्रो देखेको मात्रै भनिन् होइन, राम्रो देखेछ त, आफूलाई त आफू कहाँ राम्रो लाग्छ त भनेर भने मैले होइन।
मैले राम्रोसँग पनि हेरेको छैन, मैले राम्रोसँग पनि हेरेको छैन भिडियो।
त्यो त आँखा रसाउने भन्दा नि अब एउटा हिसाबले अब म चाहिँ अलिकति सेन्टिमेन्टलै छु है।
आँखा रसायो, खुसीको आँसु।
अब यो हुन त क्रिएसन गर्ने मान्छे अलिकति सेन्टिमेन्टलै भएन भनेदेखि त क्रिएसन आउँदैन भन्छ होइन। र अब फर्स्ट टाइम उनले चाहिँ अब गायिका हुने सपना पनि पुरा भएको छ, अब त्यसमा अभिनय गर्ने सपना पनि पुरा भएको छ। तर उनलाई चाहिँ मैले एउटा गाइडेन्स गर्नु पर्दाखेरि उनी एउटा पहिला सुरुमा सफल गायिका बन्नु नै चाहिँ बेटर देख्छु र सफल गायिकै बनाउनेतिर चाहिँ मैले चाहिँ उनलाई चाहिँ त्यो गाइडेन्स गर्छु। कन्सेप्ट चाहिँ यो यस्तो छ, कन्सेप्ट चाहिँ एकदमै अप्रत्याशित। मैले चाहिँ के भन्दाखेरि रेकर्डिङ गरियो हामीले, रेकर्डिङ गरेपछि यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ हाम्रो सरोजोली, यहीँ नजिकै छ, सरोजोली भाइले नै हो कन्सेप्ट चाहिँ। यो चाहिँ मैले चाहिँ यहीँ बाजेको सेकुवामै बसिरहेको बेलामा मैले गीत पठाइदिएको थिएँ, दाइ मलाई कन्सेप्ट आयो भनेपछि हामीले 11 बजे मैले गीत पठाएको थिएँ, 12 बजे त ल अब पोखरा जाउँ भनेर चाहिँ
होइन, अझै उहाँले सोध्नुभयो मलाई यसको जानकारी। दाइले त्यो गीत मलाई वाट्सएपमा पठाइदिनु भयो। अनि विष्णुजी र बसन्त दाई चाहिँ दुईजना यो सङ्गम रेस्टुरेन्टमा हुनुहुन्थ्यो उहाँहरू।
समीक्षालाई छोड्न जानु लाग्थ्यो हामी त्यो दिनमा।
र उहाँलाई गीत पठाएपछि मैले त्यो गीत सुनिसक्ने बित्तिकै मैले उहाँलाई, उहाँ र विष्णुजी पनि त्यहीँ हुनुहुन्थ्यो, यस्तो खालको कन्सेप्ट बन्यो यो गीतको, यसलाई चाहिँ धेरै ऊ बनाउने भन्दा पनि नर्मल तरिकाको एउटा कन्सेप्ट जे भोगेको छ हाम्रो अहिलेको,
सङ्गम रेस्टुरेन्ट, सङ्गम सुट्स।
एक दिनमै सकिएको है।
जस्तै विदेश जाँदाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइले भोग्नु परेको पीडाहरूलाई चाहिँ त्यो गरेपछि अनि हामी गाडीमा जहाँसम्म लाग्छ गाडीमा जाँदा प्रभा भाउजू, विष्णु सर, त्यसपछि हाम्रो सुदीप बराल सर, मैले एउटा कन्सेप्ट सुनाएँ र हामी कन्सेप्ट सुनाउँदा यस्तो खालको कन्सेप्टमा भिडियो बनाउँ भने चाहिँ हामी लगभग लाग्छ हामीले 8 घन्टामा यहाँबाट जाँदा जाँदा जाँदै सुनाएको कन्सेप्टलाई पनि मोडिफाई गर्दै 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 त्यहाँ पुगेर गएर हामी सुट गरेको थियौँ। तर हामीसँग समयको एकदम बाउन्ड्री थियो होइन, हामीले लगभग 5 घन्टामा सुटिङ गरेका हौँ हामीले।
यसमा फेरि अर्को कुरा छ, यसमा सुदीप बराल सरको धेरै ठुलो मेहनत छ।
यो
त्यो के अरे त्यही कन्सेप्टमा चाहिँ उहाँले चाहिँ त्यो हात पहिला सुरुमा हात समाउने, पछि गएर चाहिँ उसले हात समाउनु जाँदाखेरि चाहिँ हात नहुने, त्यो कन्सेप्ट चाहिँ सुदीप बराल सरको हो। हाम्रो क्यामराम्यान सर, हाम्रो सुदीप बराल सरले चाहिँ त्यसमा चाहिँ यसरी जोडाउनु यो सेन्टिमेन्ट एउटा हिसाबले चाहिँ, किन भन्दा चाहिँ बाहिर जाँदाखेरि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना एक्सिडेन्टमा पर्नु भएको छ, के अरे मेसिनले चाहिँ धेरैजनाको चाहिँ एउटा हातलाई चाहिँ अथवा विभिन्न अङ्गभङ्ग भएको छ, त्यो चिजलाई पनि एउटा सेन्टिमेन्टमा ल्याउनु भन्ने कुराले पनि अनि त्यसपछि हामीले एउटा चाहिँ त्यो पनि चाहिँ सुदीप सरले चाहिँ जोड्नु भएको थियो।
यति बेटर भएको छ यसमा फेरि अझ हजुरको। हजुर हजुर, यस्तो पनि थिएन, उसलाई गाली गरेपछि चाहिँ ठ्याक्क गर्थिन् होइन। अनि फेरि कस्तो भयो भने म ठ्याक्कै त्यहाँ पुगेको थिएँ, एउटा रमाइलो उसँग के छ भने म चाहिँ उसको ठुलो फ्यान भएर गएको हो त्यहाँ। मलाई त्यो हेर्दा पनि गीतको स्वर, म त म त्यस्तो एकदम प्रोफेसनल सिङ्गर पनि होइन, म त यसो गीतहरू गाउँथेँ, तर त्यहाँ पुगेपछि माछीले खाने गीत गाउने अङ्कल आउनुभयो र मसँग यति खुसी भयो कि त्यतिखेर मलाई लाग्यो कि म पनि सिङ्गरै हुँ जस्तो लाग्यो। त्यसपछि मलाई सिङ्गर जस्तो लाग्दैन थियो आफूलाई। अनि उसले त्यहाँ गएपछि पछि ऊ हाँसेको थियो, तर एकछिनपछि हामीसँग यति फेमिलियर भयो। अनि कुनै जस्तै ऊ हाँसिरहन्थ्यो भने उसलाई चाहिँ नानी भन्ने बित्तिकै ऊ ठ्याक्कै चेन्ज हुन्थ्यो। त्यसमा चाहिँ उसको राम्रो पक्ष थियो। तर
होइन, त्यसमा म एउटा जोड्छु। त्यसमा के भन्दाखेरि चाहिँ उसले हाँसिने होइन, जस्तो रोयो नि, जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्ने, उसको चाहिँ त्यो अभिनय गरिन्जेल चाहिँ रुने, उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है। उसले चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा पनि।
जस्तो एउटा प्रश्न,
हजुर
भाइरल हुनु र चर्चित हुनु फरक कुरा हो।
हजुर
भाइरलहरू केही समयमा हराउँछन्, चर्चितहरू लामो समयसम्म जान्छन्।
हजुर,
तपाईँलाई के लाग्छ, समीक्षा भाइरल गायिका हुन् या चर्चित गायिका हुन्?
मैले समीक्षालाई चाहिँ थाइरल गायिका भन्छु। थाई के स्थायी रहने क्या, भाइरल होइन स्थायी रहिरहने के।
ओके,
उनीले चाहिँ एउटा हिसाबले त्यस्तो भनौँ न, एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइनन्। त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छन् र एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुन्नन्, त्यो मैले हुनै दिन्न।
समीक्षालाई के लाग्छ,
मलाई पनि त्यही लाग्छ अङ्कलले जे भन्नु।
चर्चित हुन मन छ कि भाइरलमै रहन मन छ?
अब मलाई थाहै नै हुनु मन छ, चर्चित एकदम
चर्चित हुनु मन छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइने भन्ने एउटा अहिले आइरहेको छ कि, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ।
हजुर हजुर,
समीक्षाको हकमा के होला? किनभने दाइले छत्र छाया म उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था नरहोस् होला।
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ, उहाँलाई आफूले बाँधेर राख्नुहुन्न।
भन्छु।
अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
यसमा मैले भनिदिँदा हुन्छ होला। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 9 5बाट बालापनको उमेरबाट नानी आइन्। पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला, हामीलाई चिन्नुहुन्छ भन्छु म। किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेडिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्, त्यसमा चाहिँ मेरो कन्ट्रोल हुँदैन।
समीक्षा आफैलाई पनि 9 5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलिना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई।
हजुर,
त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भएन होला तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम पनि बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि थिइन्,
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो, अनि एक्जाम पनि थियो, अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गरेर गए।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइ नभन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि होइन, कसले हो कसले गाएको हो भनेर अब हजुरहरूले हो नि खोज्ने।
अर्को गीत डान्सिङ गीत छ, त्यसमा चाहिँ दिदीबहिनी नै नाच्दै हुनुहुन्छ। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी पाटी सिरमारी बन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ। त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ भइसक्यो गीत।
त्यो गीतमा चाहिँ दिदीबहिनी नै नाच्दै हुनुहुन्छ, गाउँमै खिच्दैछौँ हामी त्यसलाई। समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गरिदिने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलिना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो, बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन। त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा डेब्यू गराउने नै मै हो गाला रातैबाट, मैले कहिले पनि सिन्डिकेट गरिनँ। भनेपछि समीक्षा अधिकारी एउटा पङ्क्षी हुन्, उनले सम्पूर्णको गीत गाउँछिन्। मैले यति मात्रै के भन्दा अगाडि ल्याउनको लागि चाहिँ उनीको चाहिँ प्रतिभालाई अगाडि उजागर गर्नको लागि चाहिँ मैले एउटा हातमा हात मिलाउँछु, एउटा उनलाई चाहिँ एउटा गाइडेन्स गर्छु मात्रै भने हो। त्यसमा चाहिँ उनीले राम्रो सिर्जना, किन भन्दा उनलाई पनि मन पर्नुपर्छ, मलाई पनि मन पर्नुपर्छ, त्यति मात्रै भन्न खोजे हो। त्यो चाहिँ पहिला सुरु सुरुको अवस्थामा, किन भन्दा सुरु सुरुको अवस्थामा चाहिँ समीक्षाले चाहिँ गीत गाउँदाखेरि चाहिँ अहिले कति गीतहरू चाहिँ भनौँ न चलिरहेको बेलामा चाहिँ जस्तो पनि गीतहरू गाउँछिन् कि भन्ने हिसाबले मैले उनीलाई चाहिँ त्यो एउटा बच्चै भएको हुनाले चाहिँ, एउटा बालक भएको नाताले चाहिँ म एउटा अभिभावकको नाताले चाहिँ उनलाई चाहिँ म एउटा म्युजिकमा चाहिँ यत्रो वर्ष लागेको नाताले चाहिँ र म्युजिकमै चाहिँ एउटा जीवन चाहिँ समर्पण गरेको नाताले चाहिँ मैले उनीलाई चाहिँ एउटा गाइडेन्स गरिदिन खोजेको हो, त्यति मात्रै हो।